र यस आम सभामा सहभागी सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्दमा हार्दिक नमन अर्पण गर्दछु। दुर्गा प्रसाईजीले शोषित पीडित नेपालीहरूको उद्धारको कुरा गर्नुहुन्छ, दीन दुखीहरूको हितको कुरा गर्नुहुन्छ र भ्रष्टाचारको निर्ममपूर्वक भण्डाफोर गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकताको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ। उहाँका यी बोली वचन, यो क्रियाकलापहरूले गर्दा आकर्षित भएर म दुर्गा प्रसाई यो अभियानलाई सघाउन यहाँ आएको हुँ। अहिले नेपालमा दुईटा कुरा हराएको छ, धर्म र राष्ट्रिय पहिचान। धर्म भनेको बिहानभरि पूजा गर्ने, निधारभरि खरानी घस्ने, अड्डामा गएर भ्रष्टाचार गर्ने, त्यो होइन। धर्म भनेको आफ्नो थिति रीति, जात भनेको ठुलो सानो होइन, आफ्नो पहिचान हो। आफ्नो आफ्नो जातमा आफआफै ठुलो, सबैको आफ्नो सनातन कुल धर्म हुन्छ। हिन्दूको, बौद्धको, बोनको, किराँतको, आदिवासी जनजातिको, दलितको, मधेसको, हिमालको, सबै सनातन कुल धर्म हुन्छ। यो सनातन कुल धर्म हरायो, राष्ट्रिय पहिचान हरायो। राष्ट्रिय पहिचान भनेर राजा हो। राजा राजाको लागि होइन, नेपाल राष्ट्रको लागि राजा, नेपाली राष्ट्रियताको लागि राजा हो। अहिलेको वर्तमान नेपालको आवश्यकता के छ भने वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र व्यवस्था कस्तो, नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था। यो तीनवटा कुराको आवश्यक छ नेपाललाई। अब यसको सम्भावना छ कि छैन त? हामीले हुन्छ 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 त अहिले भर्खरै हुन्छ पनि भन्यो, भावनात्मक कुराले पनि भन्यो, यसको सम्भावना छ कि छैन? यसको सम्भाव्यताको अध्ययन गर्न पर्यो राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा। यसमा शास्त्रको पनि हामीले मान्यता राख्नुपर्छ। शास्त्रमध्येको महाभारत भनेको त्यो राजनीति शास्त्र हो, नीतिशास्त्र हो। महाभारतले के भन्छ त? कालस्य कारणम राजा कालो वा राजा कारणम इति ते संशयो महाभूत राजा कालस्य कारणम। कालस्य कारणम राजा, राजाले समय र परिस्थिति निर्माण गर्छ कि कालो वा राजा कारणम, समय र परिस्थितिले राजालाई निर्माण गर्छ। यदि ते संशय महाभूत, यसमा तिमीलाई शङ्का नहोस्, किनभने राजा कालस्य कारणम, राजाले समय र परिस्थिति सृजना गरेर सत्ता प्राप्त गर्दछ भनेको छ। तर अब अहिले समय र परिस्थिति यस्तो आयो कि नेपालले राजाको आवश्यकता बोध गर्यो। विश्व वातावरणले पनि नेपालमा राजतन्त्रको आवश्यकता बोध गरेको छ। अहिले अमेरिकाको राष्ट्रपति ट्रम्प वायु बगेको जसरी बगेको छ। के भन्छ त ट्रम्पले? नेपाललाई दुःख दिनु हुँदैन, नेपाललाई दुःख दिनु अमेरिकालाई ठगी हो भनेको छ। अमेरिकाले नेपाललाई भत्ता भुतुङ लथालिङ्ग पार्नलाई चारवटा शीर्षकमा अरबौँ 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 पैसा खर्च गरेको छ। ती चारवटा शीर्षक के हो त? इथनिक डाइभर्सिटी, नेपाली जनताले टुक्रै टुक्रै टुक्रा पारेर अनि द्वन्द्व फैलाउने इथनिक डाइभर्सिटी भनेको त्यो हो। इथनिक पोलिटिक्स, राजनीति विभिन्न किसिमका पार्टीलाई खडा गर्ने, आपसमा जुधाउने, नेपाललाई चाहिँ भूमिलाई टुक्रा टुक्रा पारेर जातीय राज्य खडा गर्ने इथनिक पोलिटिक्स। अर्को खतरा कुरो डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा प्रचार प्रसार गर्ने। अर्को एमसिसी, एमसिसीको नाममा नेपालको खनिज पदार्थहरूलाई आफ्नो हातमा पार्ने, नेपाललाई अड्डा जमाएर अमेरिकाले चिनलाई हान्ने एमसिसी, यो त ठगिरहेछ भनेर त्यो चाहिँ नि रकम रोकिदियो। ट्रम्पले किन नेपाललाई माया माने त? त्यो पनि बुझ्नु पर्यो। यसको कारण के हो?
नेपाललाई दुःख दिनु हुँदैन, नेपाललाई दुःख दिएको ठगी हो, ती ठगहरूलाई कारवाही गर्नुपर्छ भनेको छ। अघि दुर्गाजीले जुनसुको नाम लियो त्यसको सूची अमेरिकाले भोलि पर्सि प्रकाश गर्छ। अमेरिकाले किन नेपाललाई राजा के अरे प्यारो मान्यो, यसको कारण के हो भने अमेरिकाका राष्ट्रपति ओबामा हनुमानको प्रसादले म राष्ट्रपति भएको हुँ भन्छ। मङ्की गड भनेर खल्तीमा हनुमानको मूर्ति लिएर हिँड्छ ओबामा। अहिले तपाईँहरूले पत्याउनुहोस् नपत्याउनुहोस्, यसको बारेमा अनुसन्धान गर्नुहोस्। ट्रम्पको राष्ट्रपति हुनुभन्दा अगाडि 40-50वटा मुद्दा थिए उनका, भ्रष्टाचारका मुद्दा हुँदो, अनैतिक मुद्दा हुँदो। राष्ट्रपति जितेर मुद्दा खारेज भएको होइन, राष्ट्रपतिको उम्मेदवारी दिनुभन्दा पहिले उनका मुद्दा खारेज भए, अत्याधिक बहुमतले जिते। उनले भारतको कामरूप कामाख्यामा साधना गराएको छ। तपाईँहरूले पत्याउनुहुन्छ त पत्याउनुहोस्, नपत्याउनु त्यो कुरा पक्का हो। कामरूप कामाख्यामा साधना गराएको छ, त्यसले गर्दाखेरि ट्रम्पले जित्यो, नेपालप्रति उसले सहानुभूति राख्यो। भारतको कामाख्यामा साधना गर्छ, नेपालमा किन सहानुभूति भने आजभन्दा 20 वर्ष कि कति वर्ष म वर्ष तोक्न सक्दिनँ, सिङ्गापुरमा G20 को शिखर सम्मेलन भएको थियो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम देश, अहमद भनेको इस्लाम, Nepal is the center of spirituality in the world भन्छ, India is the center of spirituality भन्दैन, Nepal is the center of spirituality in the world, Nepal विश्वको आध्यात्मिकताको केन्द्र हो भन्छ। त्यस कारणले भारतको कामरूप कामाख्यामा साधना गरेर जिते तापनि वैदिक सनातनको ज्योतिषको केन्द्र, तन्त्रको केन्द्र, साधनाको केन्द्र नेपाल रहेछ, सेन्टर अफ स्पिरिचुअलिटी भनेको हुनाले अनि ट्रम्पले नेपाललाई माया मानेको हो। र अब उहिले उहिले जाल हान्यो जलेरी दाइले जाल काट्यो कतले माछाले भनेर गीत गाउँथे। तर अब अहिले नेपालको राजाको नेटवर्कमा कतैले माछा होइन, सहर माछा होइन, व्हेल माछा परेको छ। त्यो व्हेल माछा परेको होइन अमेरिका। अब विश्वको कुनै पनि शक्ति राष्ट्रले नेपालको राजाको नेटवर्कलाई काट्न सक्दैन। त्यस कारणले हामीले भनेको उद्देश्य अनुसारको वैदिक सनातन अधिराज्य नेपाल, संवैधानिक राजतन्त्र र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्था स्थापना हुन्छ। त्यसकारण अब अन्तिममा म के भन्छु भने दुर्गा प्रसाई भनेको खरो फलाम हो। त्यो खरो फलामको धारिलो खुँडा बनाएर हामीले दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईले आफ्नो रङ्ग ढङ्ग मिलाएर त्यो खुँडालाई आफ्नो हातले थाम्नुपर्छ। किनभने कुनै कसैले त्यो खुँडा थाम्न सकेन भने नेपालको अस्मिता डगमगाउँछ, नेपालको सार्वभौमिकता लोप हुन्छ। किनभने खुँडा भनेको राज्य शक्तिको प्रतीक हो। यदि दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन, दुर्गा प्रसाईको हातबाट खुँडा फुत्क्यो भनेदेखि त्यो खुँडालाई मैले भुइँमा बजारिन दिने छैन, त्यो खुँडा मैले थाम्न सक्छु। किनभने मेरो पाखुराको पानी सुकिसकेको छैन, रगत सुकिसकेको छैन। त्यसकारण हामी दुर्गा प्रसाईको अभियानलाई अगाडि बढाउँ। उत्तिष्ठ राष्ट्राय कृति निश्चय वयम राष्ट्रे जागृयाम पुरोहित। नेपालको अस्मिता, राष्ट्रियता, सार्वभौमिकता, हाम्रो धर्मको स्थापना होस्, राज संस्थाको स्थापना होस्, यसैको शुभकामना गर्दै सबैको जय कल्याण मनाउँछु। सबैको जय होस्।